Nepal HD।
यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
कैलालीमा विवस्त तरिकाले हत्या गरिएका अर्जुन दासको शव परिवारले बुझेका छन्। 3 पौषमा उनको शव फेला परे पनि परिवारले हत्यारालाई पक्राउ गर्न माग गर्दै शव बुझ्न मानेका थिएनन्। परिवारले विभिन्न माग समेत राखेका थिए। 2 पौषको साँझ घरबाट हिँडेका अर्जुन दासको शव अमरावती सामुदायिक वनमा फेला परेको थियो। उनको घाँटी रेटेर हत्या भएको थियो। हत्यामा अभियुक्तले घटना घटाएको स्वीकार्दै गरेको कुराकानीमा अडियो सार्वजनिक भएको थियो। घटनामा संलग्न भएको आरोपमा एकजना पक्राउ परेका छन्। 3 जना फरार छन्। फरारहरू सीमा पारी भागेको अनुमान छ। अर्जुन दास भारतमै बस्दै आएका थिए। घटनाको लागु औषधको कारोबारसँग जोडेर हेरिएको छ, तर दासको परिवारले उनी लागु औषधको सेवन नगर्ने बताएका छन्। घटनाको दिन अर्जुन दास साथीकोमा जान्छु भनेर गएका थिए, तर उनी फर्केनन्। उनकी पत्नी र छोरी छन्। घटनाको दिन उनको घरमा केही युवाहरू पुगेर मोबाइल मागेका थिए, तर मोबाइल नभेटिएपछि फर्केको थिए। त्यसैगरी लागु औषध कारोबारको आरोपमा पक्राउ परेका र्यापर आशिष राणा लाउरेसहित 4 जनालाई कास्की अदालतले 8 दिन थुनामा राखेर अनुसन्धान प्रक्रिया अघि बढाउने अनुमति दिएको छ। उनीहरू बुधबार राति करिब 7 बजेतिर लागु औषधसहित पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा नयाँ बजारका 32 वर्षीय लाहुरे सहित पोखरा 11 का 29 वर्षीय ध्रुवबहादुर थापा, पोखरा 7 का 30 वर्षीय नवीन गुरुङ र पोखरा 8 का सभागृहमा 22 वर्षीय सुस्मिता गुरुङलाई ब्राउन सुगर नामक लागु औषधसहित पक्राउ गरेको थियो। बिहिबार सार्वजनिक बिदा भएका कारण शुक्रबार मात्रै अनुसन्धानका लागि अदालती प्रक्रिया थालेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुन्दर तिवारीका अनुसार लागु औषध कारोबारको सूचना पश्चात सुरुमा नवीन गुरुङको साथमा 0.51 ग्राम ब्राउन सुगर फेला परेको थियो। पछि सोधपुछका क्रममा अस्मिता गुरुङको कोठाबाट 12.50 ग्राम ब्राउन सुगर लुकाइराखेको अवस्थामा भेटिएको थियो। सबै गरेर उहाँहरूबाट 13.1 ग्राम ब्राउन सुगर फेला परेको थियो। प्रवक्ता तिवारीले भने प्रहरीले उनीहरूलाई डिजिटल तराजु एक थान 38,350 रुपियाँ नगद र 5 सेट मोबाइल र ग 21 प 3332 नम्बरको एउटा स्कुटर बरामद गरेको छ। प्रहरी स्रोतका अनुसार युवा पुस्तामा चर्चित लाउरे भनिने आशिष राणाले लागु औषध सेवन गर्ने स्वीकारिसकेका छन्। लाउरेले ड्रग्स नलिँदासम्म स्टेजमै उक्लिन नसक्ने भनेर प्रारम्भिक बयानमा भन्नुभएको छ। प्रहरी स्रोतको भनेको छ। कारोबार पुष्टि भएको खण्डमा र्यापर लाहुरेसहित 5 जनालाई 5 वर्षसम्म जेल हुन सक्छ, तर कारोबार नभई सेवन मात्रै गरेको पुष्टि भएमा 1 वर्ष कैद र 10,000सम्म जरिवाना हुन सक्ने कानुनी प्रावधान छ। पोखरा नयाँ बजारका राणा अजबाज र्यापर ब्याटलपछि चर्चामा आएका थिए। उनी लाहुरे, मेरो सोल्टा, हाउडे, केस नम्बर 420 पोखरा लगायतका गीतमा युवा पुस्तामा लोकप्रिय बनेका छन्। उनले गीत सङ्गीत हुँदै ताण्डव नामक फिल्ममा समेत कलाकारका रूपमा काम गरिसकेका छन्। यसैबीच कञ्चनपुरमा सशस्त्र प्रहरीले भारतबाट लागु औषध ल्याएर आउँदै गरेको अवस्थामा एकजनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरीले नेपाल भारत सीमास्थित डोके बजार स्थापना गरेको चेक पोइन्टबाट खटिएको टोलीले चेक जाँचका क्रममा लागु औषधसहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 6 जाई बस्ने 19 वर्षीय प्रेम ए रहेका सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गण हेडक्वार्टर शैलेन्द्रश्रीले जानकारी दिएको छ। उनको झोलाबाट 75 ग्राम खैरो हिरोइन, 4 ट्याब्लेट नाइट्रोफेट, 2वटा मोबाइल, 2700 भारतीय रुपैयाँ, 3वटा घडी लगायत बरामद गरेको छ। एयरलाई आवश्यक कारवाहीका लागि इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीको जिम्मा लगाइएको छ। यसैबीच एक सातादेखि प्रज्ञा भवन कमलादीमा चलिरहेको नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रतिनिधिहरूको जुन जुन विषयमा चर्कोसँग उठाए त्यसमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै मौन बसिदिए। शुक्रबार झण्डै 2 घण्टा लामो जवाफ दिएका उनले आफू रूपान्तरित हुन तयार रहेको विश्वास दिलाउन धेरै समय खर्चिए। डेरा सरेर गाउँतिर जाने परिवारहरूको सल्लाह भएको सुनाई आफू बिना नै केन्द्रीय कमिटी बस्ने अवस्था आउन सक्ने बताएका छन्।
जवाफमा प्रचण्डले मौनता सोधेको एउटा विषय हो प्रचण्ड विचारधारा। 12 पुस 21औं शताब्दीमा समाजवादको नेपाल बाटो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज पेश गरेका प्रचण्डले प्रचण्ड पथ बिउताउने बहसको च्याप्टर क्लोज गरेका थिए। पार्टीमा पर्याप्त छलफल नगरी प्रचण्ड पथ स्थगित गर्नु गलत भए पनि उनी अब केही फर्किन पश्चात हुन उनको बताएका छन्। समाजका क्रान्तिकारी रणनीति अन्तर्गत नयाँ विचार विश्लेषण गर्दा प्रचण्ड पथ र 21औं राष्ट्रियताको जनावाद सन्दर्भ सामग्री हुने बताएका छन्। त्यही त्यान्द्रो समाएर प्रचण्ड पथ बिउताउनु पर्छ भन्नेहरूको समूहगत छलफल र बन्द सत्रमा प्रस्ताव गरे अब विकास गर्ने नयाँ विचारमा प्रचण्ड धारा नै भनौँ। शुक्रबार जवाफ दिने क्रममा माओवादी अध्यक्ष प्रचण्डले नयाँ विचारमा प्रचण्ड विचारधारा भन्ने प्रस्तावलाई स्वीकारे, तर प्रचण्डको झनै च्याप्टर क्लोज पनि गरेका छन्। बरु 2045 सालको सानो समूहको महामन्त्री भएको आफ्नो नेतृत्वमा जनयुद्ध हुनुमा साथै मुलुकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको भन्दै प्रचण्ड व्यक्ति मात्र नभएको तर्कलाई बल दिए। एक महाधिवेशन प्रतिनिधि भन्छन्, साथीहरूलाई प्रचण्ड विचारधाराप्रति निकै मोह देखिन्छ। प्रचण्डले पनि त्यसलाई खण्डन गर्नु भएन, बरु विचार निर्णयको लागि विशेष महाधिवेशन गरेर भनेर पछ्याउनु भयो। यसको प्रचण्ड विचारधाराप्रति उहाँले पनि मोह रहेको देखाएका छन्। आगामी चुनावपछि विचारमा बहसका लागि विशेष महाधिवेशन गरेर प्रचण्डको प्रस्ताव छ। उनलाई महाधिवेशनकै बन्द सत्रले स्वीकार गरेको छ। यसको प्रचण्ड विचारधारा भनौँ भने माओवादी नेतालाई उत्साह बनाएको छ। प्रचण्ड विचारधारा बनाउनु पर्छ भन्ने प्रस्ताव राखेका बागमती प्रदेश अध्यक्ष सरल सहयात्री पनि राजनीतिक प्रस्तावमा अहिलेको परिवर्तनको नेतृत्व दाबी भूमिका प्रचण्डले खेलेको लेखेका छन्। बहसको सुरुवात भएको छ। त्यहाँका विशेष महाधिवेशनसम्म विचार रूपमा संश्लेषण गर्न सहज हुने उनको विश्वास छ। सम्बोधनका क्रममा प्रचण्डले आफ्नै पार्टी नेतृत्वमा रहिरहेको चाहना स्पष्ट रूपमा देखिएको छ। माओवादी आन्दोलनमा विचार विचलन आयो भने सहज स्वीकार गरेका उनले त्यसलाई सच्याउने अन्तिम अवसरका रूपमा आफूले लिएको बताएका छन्। त्यसअनुसार नै दस्तावेज लेखेको भन्दै उनले भनेका छन्, कार्यान्वयनको नेतृत्व मैले नै गर्नुपर्छ भन्ने ठहर गरेको दस्तावेज लेखिएको छ। 10 वर्ष सशस्त्र जनयुद्ध गरेर शान्ति प्रक्रिया हुँदै गणतन्त्रको स्थापना, संविधान बनाउँदै अहिलेको अवस्थामा आइपुग्नु माओवादीको छलाङको निरन्तरता भएको प्रचण्डको संश्लेषण छ। आफू अझै सक्रिय रहेको र नेपाली कम्युनिस्ट आन्दोलनलाई केही समय नेतृत्व दिन सक्ने भन्दै उनले जरुरी पर्दा आफ्नो टाउकोमा आगो लगाएर हिँड्न तयार रहेको बताएका छन्। जवाब दिने क्रममा प्रचण्डले सशस्त्र विद्रोह बीच छोडेको भन्ने आरोपले पटक पटक खण्डन गरेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय परीक्षणमा कारण आफूले चाहे अनुसार विद्रोहबाट सत्ता कब्जा गर्ने रणनीति बदल्नु परेको भन्दै उनले आफूले सुझबुझ रूपमा अगाडि बढेकै कारण माओवादी परिवर्तनको नेतृत्वदायी शक्तिका रूपमा कायम छ। अब कम्युनिस्ट आन्दोलनमा एक शक्तिका रूपमा चिरकालसम्म निरन्तर दिने प्रयत्न रहेको भन्दै यो पार्टीलाई क्रान्तिकारी बनाउनु जस्तोसुकै त्याग कष्ट र बलिदान गर्न तयार छु। म यो अन्तिम अवसरमा गुम्न दिन्न। मलाई सम्झना आउँछ हाम्रो पार्टी विकास प्रक्रिया निश्चय नै हामीले क्रान्तिकारी विचारलाई आत्मसात गर्ने, क्रान्तिकारी पार्टी निर्माण गर्ने र क्रान्तिकारी आन्दोलनको विकास गर्ने एउटा सपना देखेर अगाडि बढेका हौँ। 2045-46 सालको एउटा ऐतिहासिक जनआन्दोलनको सघारमा मलाई एउटा समूहको नेतृत्व गर्ने अवसर जुट्न आयो। मैले आफू नेतृत्वमा जाने रहर त हतारो पनि गरेको थिइनँ, तर परिस्थितिले त्यस्तै बन्यो। मैले एउटा समूहको नेतृत्व गर्नुपर्ने अवस्थामा आइलाग्यो। 2045 सालमा अन्त्यतिर 2046 सालको आन्दोलन अगाडि म अहिले फर्केर हेर्दा त्यो भनेको अहिले झन्डै 33 वर्ष पुरा भयो। 33 वर्षसम्म एउटा मान्छे पार्टीको नेतृत्वमा अटुट रूपमा रहिराखेको छ। यो 33 वर्षमा कम्युनिस्ट आन्दोलन हाम्रो पार्टी के भयो, देशको राजनीति के भयो र त्यो प्रक्रियासँग हाम्रो पार्टीको सम्बन्ध कस्तो रह्यो, हाम्रो एकता, हाम्रो विभाजन, मलाई लाग्छ यो सबै मैले दोहोऱ्याइराख्नु पर्दैन।
तपाई सबै कमरेडहरूले नजिकबाट निहाल्नु भएको छ र तपाईहरूले यो महाधिवेशनको प्रतिवेदनप्रति जो प्रतिक्रिया दिनुभएको छ त्यसलाई ऐतिहासिक अनुभवको रूपमा सामूहिक व्यक्तित्व भएको छ भन्ने म ठान्छु। 2046 सालको ऐतिहासिक जनआन्दोलन त्यसको लगत्तै एउटा सानो समूहले घन्टी बजाउँदैमा क्रान्ति भइहाल्दैन भन्ने ठानेर माओवादीलाई मान्ने, जनवादी क्रान्तिकारी मान्ने, सशस्त्र सङ्घर्षबीच स्वीकार गर्ने जति समूहहरू नेपालमा छन्। ती सबै कुरा एक ठाउँमा हुनुपर्छ भनेर मैले महामन्त्रीको हैसियतले चिठी लेखे अवसर जुट्यो, मैले लेखेँ, प्रचण्डले भनेका छन्।